हाम्रो भू राजनीतिले भन्छ कि चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नु हुँदैन।
राष्ट्रपतिले सन्देशसहित कुनै पनि विधेयक संसदमा पठाउने कुरा सामान्य कुरा होइन।
खुल्ला सिमाना भएको देशमा हाम्रो अस्पतालहरूमा आएर नानी पाउँछ भने अनि जन्मको आधारमा दिने, जन्मको आधारमा नागरिकता दिनु भनेको त्यो विदेशीलाई दिनको लागि ल्याइएको विधेयक हो। यो चाहिँ नि स्वदेशीको हितको पक्षमा छैन।
यो सन्देशमा के छ भन्ने कुरा हामी सबैले गम्भीरतापूर्वक पढ्नु पर्दछ अनि मात्रै त्यसको पक्ष विपक्षमा विचार राख्नु पर्दछ।
नेपालमा सिन्दुर लगाउने बित्तिकै नागरिकता पनि पाउने, उपराष्ट्रपतिसम्म हुन पाउने, त्यस्तो पनि हुन्छ। पारीबाट आएर भएका नागरिकहरू हुम्ला जुम्ला मनाङ मुस्ताङ गएर बस्दैनन्, तराईमै तराईवासीको रोजीरोटी छिन्छ।
राष्ट्रपतिबाट आएको सन्देशको महत्त्व नै के हो भने त्यो के रहेछ भन्ने कुरा थाहा पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो।
नागरिकता विधेयकलाई खारिज गर्न सक्यो भने सरिता गिरी जस्ताको हैकम होइन रैथाने मधेसी अगाडि बढौँ। राष्ट्रघाती कामलाई रोक्न जनता उठौँ, सडक तताउँ।
नेपाली नागरिकले आउँदो निर्वाचनमा यो नागरिकता विधेयकको पक्षमा उभिने प्रत्येकलाई निर्वाचनमा हराउनु पर्दछ।
नेपालको भू राजनीति जस्तो छ नि, संसारको सबभन्दा दुईटा सब बढी जनसङ्ख्या भएको देशहरू चीन र भारतको बिचमा रहेको सानो देशमा राष्ट्रपतिले सोचेको छ नि कस्तो बनाउने, उदार या कठोर नागरिकता भन्दाखेरि हामीले कठोरै बनाउनु पर्छ। हाम्रो भू राजनीतिले भन्छ कि चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नु हुँदैन, नभए नेपालको अस्तित्व सकिन्छ। यसैले यो राष्ट्रियतासित जोडिएको कुरा हो र संसारका दुईटा यो चाहिँ देशको बिचमा परेर मात्र होइन, तिनतिर खुला सिमाना छ, दक्षिण पूर्व र पश्चिम। खुल्ला सिमाना भएको देशमा हाम्रो अस्पतालहरूमा आएर नानी पाउँछ भने अनि जन्मको आधारमा दिने, खुल्ला सिमाना बन्द नगरिकन जन्मको आधारमा नागरिकता दिनु भनेको त्यो विदेशीलाई दिनको लागि ल्याइएको विधेयक हो। यो चाहिँ नि स्वदेशीको हितको पक्षमा छैन जानेको, यसैले पनि यो हुँदैन। अर्को, हाम्रो नागरिकहरू चाहिँ गरिबीको मार खाएर बेरोजगार भएर खाडीदेखि मलेसियादेखि लिएर दक्षिण कोरिया सबै ठाउँमा काममा जाने, अनि पारीका सीमा पारीका आएर या चाहिँ सिकर्मी दकर्मी चाहिँ यो इँटा भट्टादेखि लिएर सबैतिरको मान्छे आएर यहाँबाट रेमिट्यान्स लिएर जाने र यी मौका पऱ्यो भने यी नागरिक हुने। यसैले नेपालको आर्थिक ऱ्यासनलले भन्छ चाहिँ र बेरोजगार देशमा विदेशीलाई रोजगार दिने, नेपाली जानेको कुरामा दिनुहुन्न, नेपालीलाई सुविधा थपेर बरु यहीँ टिकाउनुपर्छ। यसैले पपुलेसन पोलिसीमा रोजगार कसलाई भन्दाखेरि नेपालीलाई फर्स्ट भन्नुपर्छ। त्यति मात्र होइन, स्वदेशी व्यापारी राष्ट्रिय पुँजीपतिलाई संरक्षण नगरेसम्म दलाल पुँजीपति, बिचौलिया र विदेशी व्यापारी र उद्योगपतिले त नाफा कमाएर लग्छ, नेपालको हित हेर्दैन। यसैले यो विधेयकको विरोध गर्नुपर्ने कारण अर्थतन्त्रलाई विदेशीकरण गर्ने होइन, हो स्वदेशी र राष्ट्रियता पक्ष बनाउनको लागि यो विधेयकलाई खारिज गर्नुपर्ने अवस्था हो। र अर्को कुरा, अन्तर्राष्ट्रिय कानुनमा त पारस्परिकता हुन्छ। इन्डियामा 7 वर्ष पर्खनु पर्ने, भुटानमा त नानी बिहा गरेर नानी पाएर वयस्क भएपछि मात्र अनि पाउने नागरिकता छ। भने दक्षिण एसियामा कहीँ पनि यस्तो खुकुलो छैन। अब भारतमा त 7 वर्ष चाहिन्छ प्रोसेस सुरु गर्नलाई मात्र, भने नेपालमा सिन्दुर लगाउने बित्तिकै नागरिकता पनि पाउने, उपराष्ट्रपतिसम्म हुन पाउने, त्यस्तो पनि हुन्छ। यसैले यो पारस्परिकतामा आधारित अन्तर्राष्ट्रिय कानुन र प्रचलनको विपरीत के छ, 7 वर्ष पर्खनु पर्ने, पहिलेको विधेयकमा अलि राम्रो पक्ष त्यही थियो, त्यसैलाई हटाएर ल्यायो। किन हटायो त्यो पुष्टि पनि गरेका छैन। यसैले यसको विरोध गर्नुपर्ने कुरा हो। अर्को सबभन्दा टाइमिङ खराब छ। चुनावको अगाडि यो विधेयक पास गर्न किन ल्यायो भन्दाखेरि श्रीमती देउबा र प्रचण्ड इन्डिया गएपछि यो टर्निङ आएको हो। नभए प्रचण्डजीकै पार्टीको शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति हुँदा यो 7 वर्ष नेपालमा पनि पर्खनु पर्छ भन्ने कुरा बहुमतले पारित गरेको समितिले, त्यो मिनी पार्लियामेन्ट हो, म पार्लियामेन्टको समिति भने, त्यसलाई नै हटाएर आफ्नै पार्टीको सभापतिको भएको बेला पास गरेको दफालाई व्याख्या नगरिकन हटाएर यो के गर्न खोजेको भन्दाखेरि चुनावको मुखमा ल्याएको भनेको इन्डिया माइक्रो म्यानेज गर्न माहिर छ।
हजुर,
चुनावमा कसलाई हराउनु पर्छ त्यहाँ पनि त्यो खाली सिसी पुरानो कागजदेखि लिएर कपाल काट्ने सबलाई नागरिकता दिएर उनीहरूसँग लिस्ट छ, ऋण दिएर इन्डियन एम्बेसीले यहाँ रोजगारको लागि पठाइरहेछ भने तिनीहरूलाई नागरिकता दिएर देशभक्त क्यान्डिडेटलाई हराउ, दलाललाई क्यान्डिडेटलाई जिताऊ, त्यो माइक्रो म्यानेजमेन्ट गर्नलाई चुनावको मुखमा यो ल्याएको।
चलिरहेछ।
यसैले चुनाव अगाडि त कुनै हालतमा यस्ता विधेयकलाई पारित गर्ने र लागू गर्नु हुँदैन। हेर्नुहोस्, टाइमिङ गलत टाइम छ, सुसमयमा होइन कुसमयमा ल्याइएको छ। र अब यसैले म के भन्छु भन्दाखेरि सर्वाधिकार सम्पन्न नागरिकता छानबिन आयोग बनाउनुपर्छ। अहिलेसम्म झुक्कियाएर ढाँटेर नागरिकता लिएकाहरू छन्। विदेश जान सजिलो हुन्छ वैदेशिक रोजगारमा भनेर नक्कली बाबुआमा देखाएर सासू ससुरोलाई आमा बाबु बनाएर पनि नागरिकता लिएर विदेशको रोजगारमा पनि गएका छन् इन्डियनहरू कतिपय। यसैले के गर्नु पर्यो भन्दाखेरि सर्वाधिकार सम्पन्न नागरिक छानबिन आयोग गठन गरिकन नक्कली नागरिक पाउनै नपर्ने नागरिक भएकाहरूलाई विदेशीलाई दिएको नागरिकतालाई खारिज गर्ने त्यो प्रबन्ध गर्नुपर्छ। र रैथाने नागरिक, म सारमा भन्ने हो भने रैथाने नागरिक एकजना पनि नछुटुन् नागरिकताबाट। हामी भन्छौँ यो नागरिकता विधेयक तराई विरोधी छन्। किन भन्दाखेरि नम्बर 1, पारीबाट आएर भएका नागरिकहरू हुम्ला जुम्ला मनाङ मुस्ताङ गएर बस्दैनन्, तराईमै तराईवासीको रोजीरोटी छिन्छ। यसैले तराईको विरोधी एक कारण। दोस्रो कारण, नेपालमा राजनीतिक अस्थिरता भएको बेला रातारात सिमाना भित्रतिर सार्या छ। तराईवासीकै जग्गा इन्डियाको भएको छ हिजोसम्म नेपालको सीमा जग्गा। यसैले यो तराई विरोधी यो अतिक्रमण, दोस्रो अतिक्रमण जनसङ्ख्या अतिक्रमण पछिको सीमा अतिक्रमणबाट पनि छ। अर्को पानी अतिक्रमण हो, जो कि हाम्रै गिट्टी ढुङ्गा बालुवा लगेर रिङ ड्याम बनाएको छ, बाटो भनेर पानी छेक्ने ठाउँ बनाएको छ। र बर्सातमा कृत्रिम कारणले, नेचुरल कारणले होइन, इन्डियाको कृत्रिम बनावटको कारणले डुबानमा पर्छ भने पानी अतिक्रमणबाट पनि मधेसीहरू पीडित छन्।
नमस्कार। तपाईँ कार्य भने हुनुहुन्थ्यो, मलाई यहाँ काम
यसैले मधेसको तराई विरोधी नीतिका विरुद्ध नागरिकता विधेयकलाई खारिज गर्न सक्यो भने सरिता गिरी जस्ताको हैकम होइन, रैथाने मधेसी अगाडि बढौँ, हामी उनीहरूलाई साथ दिन तयार छौँ।
तपाईँ कार्य भनेर मलाई
यसैले यो भ्रम फैलाएको छ मधेसमा, यो मधेस विरोधी विधेयक ल्यायो भनेर। मधेस विरोधी होइन, वास्तवमा मधेसकै विरोधमा ल्याएको विधेयक हो यो, रैथाने नेपालीहरूको विरुद्ध ल्याएको हो। यसैले यसको विरोधमा जानुपर्छ। यसैले नागरिकता भनेको राज्यको सदस्यता हो, देशभक्त नभइकन, देशप्रति वफादार नभइकन यसरी चाहिँ नि म सदस्य नागरिक राज्यको बनाउनु हुँदैन। यसैले अन्तमा म भन्न चाहन्छु कि राष्ट्रपतिजीले एउटा कर्तव्य देशप्रतिको पुरा गर्नुभएको छ, यो संवैधानिक अधिकारको प्रयोग गर्नुभएको हो। यसैले अब आज हाम्रो अघि दुईजना वकिलहरू सर्वोच्चमै जानु भएको छ। किन भन्दाखेरि चुनावको मिति खारिज गरेपछि त संसद रहँदैन नि। संसद खारिज नगरिकन किन चालु गरेको छ भन्दाखेरि राष्ट्रपतिको सन्देश अनुसार परिमार्जन गर्नुपर्ने, संशोधन गर्ने कुरा नगरिकन व्हिप लगाएर अस्ति पनि म प्रोसेसै पुरा नगरिकन पास गर्यो, अहिले पनि प्रोसेस नगरिकन यसलाई चाहिँ नि फेरि पुरानै कुरा पास गरेर चाहिँ फेल गराउनको लागि यो संसदलाई जीवित राखेको हो। यसैले यो ठिक छैन, यो त मुद्दा अहिले लड्दैछ, केही खारिज हुनुपर्ने हो भनेर यो केयरटेकर गभर्मेन्टमा परिणत भइसक्यो। त्यसले चाहिँ नि यस्ता विधेयकहरू पास गर्ने बहुमतको बहानामा त्यो चाहिँ कदापि चाहिँ जायज हुन सक्दैन। यसैले राष्ट्रपतिको भावनालाई आत्मसात गरिकन चाहिँ यो विधेयक आइदर फर्काउनुपर्छ अर चाहिँ यसमा परिमार्जन गरिकन जनभावना र राष्ट्रपतिको सन्देशको कोर भावनालाई अनुसारको परिष्कार बिना यस्तो विधेयक ल्याउनै हुँदैन। यो राष्ट्रघाती छ। हामीले यो सवाल राष्ट्रियतासँग, राष्ट्रको अस्तित्वसँग जोडिएको सवाल भएको हुनाले यसमा गलत कुरामा कम्प्रोमाइज गर्नु हुँदैन। हामी राष्ट्रियता जोगाउनको लागि यो विदेशीलाई सजिलै नागरिकता दिएर देशलाई जनसङ्ख्या अतिक्रमणबाट समाप्त पार्ने साजिसको विरुद्धमा जनता सडकदेखि उठाउँ। आगामी चुनावमा एक एकजना अघि वक्ताहरूले भने जस्तो यो चाहिँ नि अर्काको दलाली गर्ने, यसैले राष्ट्रपतिको सन्देश जनताको भावना मान्ने कि पारी सीमा पारी भ्रमणमा गएर आएर उतातिरको आदेश मान्ने, अहिलेको सत्ताधारीहरूलाई चोइस प्रश्न यही छ। यसैले राष्ट्रको जनमत, राष्ट्रको हितलाई सर्वोपरि राखिकन यो म अहिले सरकारले ल्याएको नागरिकता विधेयक खारिज गर्नुपर्छ र यो चुनावको अगाडि यसलाई चाहिँ पारित पुनः गराउने र कार्यान्वयन गर्ने राष्ट्रघाती कामलाई रोक्न जनता उठौँ, सडक तताउँ।
नागरिकता विधेयकको बारेमा पार्लियामेन्टमा, संसदमा छलफल भएन, फास्ट ट्र्याकबाट यसलाई पारित गर्ने काम भयो। तर नागरिक समाजले यसलाई छलफल गर्यो र नागरिक समाज ज्यादै चिन्तित रह्यो। जुन ठाउँमा छलफल हुनुपर्थ्यो त्यसका प्रभावहरू के रहन्छन्, असरहरू के रहन्छन्, मुलुकको हितमा छ कि छैन र प्रत्येक दफावार रूपमा छलफल हुनुपर्थ्यो, त्यो ठाउँमा छलफल हुन सकेन। त्यो आफैमा दुःखदायक रह्यो। तर सचेत नागरिकहरूले, मिडियाले यो विषयमा व्यापक रूपमा छलफल गर्यो। परिणामतः नागरिक समाजले राष्ट्रपतिलाई आग्रह गर्यो। राष्ट्रपतिकामा नागरिक समाजको तर्फबाट हामी लगायत विभिन्न व्यक्तित्वहरू, समूहहरू, सङ्घ संस्थाहरू गएर भेट्ने काम भयो र राष्ट्रपतिलाई नागरिकता विधेयक किन खराब छ र मुलुकको हितमा छैन भन्ने कुरालाई प्रस्तुत गर्ने काम भयो। अन्ततः राष्ट्रपतिज्यूले नागरिक समाजको आवाजलाई गम्भीरतापूर्वक लिइदिनु भयो र नागरिकता विधेयकलाई उत्पत्ति भएको सदन अर्थात् प्रतिनिधि सभामा नै फिर्ता गरिदिनु भयो। राष्ट्रपतिज्यूको यो ऐतिहासिक कार्यका लागि म व्यक्तिगत रूपमा र हामी जो राष्ट्रपतिज्यूलाई भेट्न गएका थियौँ, हामी 9 जनाको जुन टिम गएको थियो, त्यो टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मुक्त कण्ठले यो कदमको प्रशंसा गर्न चाहन्छु। म दुई तीनवटा कुराहरू स्पेसिफिक रूपमा निवेदन गर्न चाहन्छु। म पछाडि धेरै कुराहरू मेरा मित्र वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले राख्नुहुनेछ, त्यसैले म धेरै कानुनी संवैधानिक पाठहरूमा म जान्न, तर राष्ट्रपतिको सन्देशको महत्त्व के हो भन्ने विषयमा म केही कुराहरू राख्छु। राष्ट्रपतिले सन्देशसहित कुनै पनि विधेयक संसदमा पठाउने कुरा सामान्य कुरा होइन। यो सधैँ रेगुलर रूपमा गरिँदैन। जब कुनै विधेयकलाई संसदले न्याय गर्दैन, संसदमा यसको व्यापक रूपमा छलफल अध्ययन हुँदैन र मुलुकलाई पर्ने दीर्घकालीन असरलाई मध्यनजर गरिँदैन र त्यस्ता विधेयकहरू दुवै सदनबाट पारित गरेर राष्ट्रपतिकामा पुग्दछन्, त्यस्ता विधेयकहरू पुनः विचार गर्नका लागि सन्देशसहित पठाउन पाउने अधिकार संविधानले नै राष्ट्रपतिलाई दिएको छ, अर्थात् धारा 113 को 3 ले दिएको छ। त्यो संवैधानिक अधिकारलाई प्रयोग गरेर राष्ट्रपतिज्यूबाट यो विधेयक उत्पत्ति भएको सदनमा प्रतिनिधि सभामा पठाइएको कार्य संवैधानिक छ। तर कतिपय नेताहरू, कतिपय सांसदहरू र कतिपय व्यक्तिहरूले राष्ट्रपतिले पठाएको सन्देश के छ, त्यसमा के तर्क राखियो, के आधार र कारणहरू देखाइयो, त्यसको विवेक, त्यसमा प्रयोग भएको विवेक के हो भन्ने कुरा समेत पढ्दै नपढी, बुझ्दै नपढी त्यो सन्देश पार्लियामेन्टमा पुगेर पार्लियामेन्टले सार्वजनिक गर्दै नगरी राष्ट्रपतिले पठाएको सन्देशको विरोध गर्न थाल्नुभयो, आलोचना गर्न थाल्नुभयो। यसले के देखाउँछ भने हाम्रो नेपाली समाज कति हतारिएको छ। हामी कुरै नबुझिकन विरोध गर्ने जुन हाम्रो चलन छ, त्यो चलन सामाजिक रूपमा होइन कि नेतृत्वको रूपमा र पार्लियामेन्टेरियनहरू समेतले यो जुन प्रवृत्ति देखाउनु भयो यो ज्यादै दुःख लाग्दो प्रवृत्ति छ। त्यसैले मेरो सबभन्दा पहिला हाम्रा पार्लियामेन्टेरियनहरू र दलका नेताहरूलाई आग्रह के छ भने यो सन्देशमा के छ भन्ने कुरा हामी सबैले गम्भीरतापूर्वक पढ्नु पर्दछ अनि मात्रै त्यसको पक्ष विपक्षमा विचार राख्नु पर्दछ। अहिलेसम्म आएका विचारहरू त्यो पढ्दै नपढिकन विपक्षमा जुन विचारहरू आए ती विचारहरू हतारिएका विचारहरू, बायस्ड र असन्तुलित विचार छन्। यस्ता किसिमका असन्तुलित विचार राखेर कसैलाई पनि फाइदा हुँदैन। त्यसैले पार्लियामेन्टेरियनहरू र राजनीतिक दलका नेताहरूले संयमता अपनाउनुहोस् भन्ने मेरो पहिलो अनुरोध। दोस्रो अनुरोध, यो सन्देश संसदमा सभामुखले पढेर सांसदहरूलाई सुनाउनु पर्दछ र आम नेपाली नागरिकहरूले थाहा पाउनु पर्दछ, सार्वजनिक गरिनु पर्दछ। राष्ट्रपतिबाट आएको सन्देशको महत्त्व नै के हो भने त्यो के रहेछ भन्ने कुरा थाहा पाउने प्रत्येक नेपाली नागरिकको अधिकार हो। त्यसैले अब मलाई लाग्छ आज संसदको बैठक छ, म आशा गर्छु आजकै संसदको बैठकमा राष्ट्रपतिबाट आएको सन्देश पढेर सुनाइन्छ र सार्वजनिक गरिन्छ। यदि आज गरिएन भने पनि यो छिटोभन्दा छिटो सार्वजनिक गरियोस् भन्ने म अनुरोध गर्दछु। तेस्रो कुरा, यो सन्देश सार्वजनिक भइसके पछाडि आम नेपाली नागरिकहरूको के दृष्टिकोण छ त त्यो कुरा पनि बुझिनु पर्दछ। मिडियामा के कुरा आइराखेको छ, बुद्धिजीवीहरूले के भन्छन्, विश्लेषकहरूले के भन्छन्, यी सम्पूर्ण कुराहरूलाई सुनिनु पर्दछ। यो विषयमा अध्ययन गर्नुपर्ने आवश्यकता छ भने अध्ययन गरिनु पर्दछ र पार्लियामेन्ट स्वयंले हतार गरेर प्रतिशोधका लागि या हामीले पठाएको विधेयक पारित भएन भन्ने आधारमा तत्कालै फेरि फास्ट ट्र्याकमा गएर यसलाई पारित गर्ने काम गरिन हुँदैन। त्यसैले त्यो सन्देशका प्रत्येक बुँदा बुँदा, प्रत्येक शब्द शब्दको विषयमा पार्लियामेन्टभित्र दफावार रूपमा छलफल होस् र त्यो भयो भने मात्रै यसको औचित्यता सिद्ध हुन्छ। अदरवाइज डेमोक्रेसीको आत्मा र संविधानले परिकल्पना गरेको आत्मा नै मर्दछ भन्ने मेरो अर्को अनुरोध छ। यो संसद स्वयं आफैमा, यो संसद संवैधानिक रूपमा जीवित छ कि छैन भन्ने ठुलो एउटा प्रश्न उठेको छ। आज हामी सर्वोच्च अदालतमा त्यही मुद्दाको बहस गर्न अहिले गइराखेका छौँ। एकातिर यो विषय समाजमा व्यापक एउटा चर्चा परिचर्चा र छलफलको विषय बनेको छ भने यस्तो अवस्थामा यति महत्त्वपूर्ण विषयमा इलेक्सन पछाडि आउने संसदले मात्रै छलफल गरिनु पर्दछ र यो संसदले छलफल गर्न हुँदैन र त्यो संयमता डेमोक्रेसीभित्रको यो टलरेन्स यो संसदसँग हुनुपर्दछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। यदि यो संसदलाई आफू जीवित छु र मैले काम गरिराखेको छु र यो संविधान सम्मत छ भन्ने लाग्दछ भने पनि मुलुकमा निर्वाचनको घोषणा भइसकेको छ। निर्वाचनको घोषणा भइसके पछाडि त्यो सरकार केयरटेकर गभर्मेन्ट हुन्छ र पार्लियामेन्ट स्वयं आफैले महत्त्वपूर्ण विषयमा मुलुकलाई दीर्घकालीन रूपमा असर पार्ने विषयमा निर्णय गर्न पाउँदैन। त्यसैले यो राष्ट्रपतिबाट पठाएको सन्देश सुनाउने र यसमा नागरिक समाजमा व्यापक छलफल होस् भनेर अनुरोध गर्नेसम्मको काम यो संसदले गर्न सक्दछ। तर त्योभन्दा बेसी त्यो सन्देशका विषयमा निर्णय गर्ने र विधेयकका विषयमा पुनः निर्णय गरेर राष्ट्रपतिकामा प्रमाणीकरण गर्न पठाउने काम यो संसदले गर्न सक्दैन र नगरोस् र त्यो नै मुलुकको हितमा हुन्छ भन्ने म निवेदन गर्दछु। तर हाम्रा यी निवेदनहरूलाई इग्नोर गरेर प्रतिशोधपूर्ण तरिकाले उत्तेजनामा आएर या आवेशमा आएर या संविधानको महत्त्वलाई गहन रूपमा नबुझेर या आफ्नो राजनीतिक प्रतिशोधका लागि, आस्था र विचारका लागि या राजनीतिक स्वार्थका लागि यो विधेयकलाई अगाडि बढाइन्छ र पुनः संसदबाट पारित गरेर राष्ट्रपति कहाँ पठाइन्छ भने यस्तो काम गर्नेहरूका विरुद्धमा नेपाली नागरिकहरू उठ्नुपर्दछ। नेपाली नागरिकहरूले आउँदो निर्वाचनमा यो नागरिकता विधेयकको पक्षमा उभिने प्रत्येकलाई निर्वाचनमा हराउनु पर्दछ र हराउनको लागि म सम्पूर्ण नेपाली नागरिकहरू मतदातालाई हार्दिक रूपमा अनुरोध पनि गर्दछु।